राष्ट्रपति रामचन्द्र पौडेलको पनि सल्लाहकार हुनुहुन्छ। अहिलेको अवस्थामा कतारको राजाको नेपाल भ्रमणलाई कसरी लिनुभयो?
होइन, हामीले त एकदमै राम्रोसँग ल्याएका छौँ, अत्यन्त सफल।
यो भ्रमणको उपलब्धि के के भयो, 1 2 3 बताउनुहोस् न त।
होइन, एकदमै उपलब्धि, अत्यन्त महत्त्वपूर्ण उपलब्धि भएको छ। र जो संसारको चौथो ठुलो धनी देशको प्रमुख, अहिलेसम्म हामी कहाँ त्यसरी धनी देशका प्रमुख चाहिँ नि धेरै वर्षपछि आउने स्थिति भएको थिएन। संसारको चौथो ठुलो धनी देशको प्रमुख, त्यसमा पनि कतार नेपालीको प्रमुख गन्तव्य स्थल, जहाँ चाहिँ नि 3,50,000 भन्दा बढी नेपालीहरू चाहिँ नि रोजगार र अन्य व्यवसायमा संलग्न छन्। त्यहाँको राष्ट्र प्रमुख नेपालमा आएर 7-8वटा लगानी र सहकार्य सम्बन्धी सम्झौता गर्ने भनेर चाहिँ नि अब सिग्नेचर गरेर गइसकेपछि अब त्योभन्दा उपलब्धिपूर्ण के हुन सक्छ? भोलिका दिनमा जुन ठाउँ हाम्रो गन्तव्य हो, जहाँबाट रेमिटेन्स तपाईँको दैनिक 1 खरब भन्दा बढी रेमिटेन्स नेपालमा भित्रिन्छ, जसले गर्दाखेरि चाहिँ नि अब रेमिटेन्स नै हाम्रो अर्थतन्त्रको मुख्य स्रोत भए बेला नेपालमा आएर त्यहाँ लैजाने श्रमिकको लागि भनेर शिक्षा, ट्रेनिङ लगायतका र विदेशी पर्यटन, वैदेशिक कुरा सम्बन्धी चाहिँ नि सन्धि सम्झौता, कूटनीतिक तालिम, अध्ययन र शिक्षा, कला तथा संस्कृति र खेलकुद क्षेत्रमा सहकार्य गर्ने, त्यसमा पनि त्यहाँको अत्यन्त प्रभावशाली चाहिँ नि वाणिज्य क्षेत्र र नेपालको उद्योग वाणिज्य क्षेत्रसँग भएको सम्झौता, दुई देशभित्रको लगानी नेपालमा लगानी आकर्षण गर्नको लागि अत्यन्त महत्त्वपूर्ण यो कदम भएको छ। अब यसलाई राम्रोसँग भोलिका दिनमा सरकारबाट यसलाई चाहिँ अगाडि बढाएमा यो धेरै नै राम्रो हुन्छ।
होइन, राम्रो हुन्छ, तर पनि जसरी नेपालले गृह कार्य गर्नु पर्थ्यो, श्रम सम्झौता हुनुपर्थ्यो, त्यो भएन। लगानीको वातावरणको लागि तपाईँले जसरी कतारको राजासँग सम्झौता गर्नु पर्थ्यो त्यो पनि गर्न सक्नु भएन नि त। त्यहाँ त समस्या देखियो नि त।
लगानी वातावरणलाई के सम्झौता गर्नुपर्ने?
कतारले लगानी गर्न तयार भएर आफूलाई छ नि केही तपाईँहरूसँग सल्लाह गरेको थियो नि, होइन? कुराकानी भएको थियो
होइन, ऊ होइन, उसले लगानी गर्न तयार छ। अब हामीले हाम्रो प्रोजेक्टहरू विभिन्न यो लगानीको लागि भएकै सम्झौता त हो, लगानी गर्नको लागि भएको सम्झौता हो। यी 8वटा जुन निजी क्षेत्रसँग पहिलोचोटि निजी क्षेत्रसँग निजी क्षेत्र बीच रहेर त्यहाँको राष्ट्र प्रमुख सँगै उपस्थित भएर गर्नु भनेको त अरू देशसँग त त्यसरी भएको छैन नि। त्यसरी हेर्नुहोस् न, त्यसले गर्दा यसलाई कसरी हेर्नु पर्यो भन्दा लगानीको वातावरण कस्तो छ भने नेपालमा त्यहाँको राष्ट्र प्रमुखै आएको र लगानी सम्बन्धी जुन विभिन्न किसिमका आयामहरू जुन हामीले तयार गरेको त्यसमा धेरै राम्रोसँग अगाडि बढेको र भोलिका दिनमा यी क्षेत्रहरूमा चाहिँ नि लगानी गर्न सक्ने स्थिति भएको भन्ने चाहिँ स्पष्ट भइसक्यो नि।
होइन? लगानीको वातावरण बनाउनु पर्छ हाम्रो देशमा। लगानीको वातावरण बनाउन तपाईँले पनि सक्नु भएको छैन।
हो,
अब राष्ट्रपतिले जसरी कतारको राजालाई स्वागत गर्नुभयो, विदाई गर्नुभयो, एउटा सन्देश त दिनुभयो होइन, तर पनि हाम्रो देश नेपालमा छ नि कतारले जुन जुन क्षेत्रमा लगानी गर्न चाहेको थियो नि, राम्रोसँग नेपाल सरकारले गृह कार्य गरेको भए
होइन, गृह कार्य भइरहेछ, जुन रूपमा भएको थियो अहिले त्यसमा भयो। अब अरू गृह कार्य तपाईँले जुन भन्नुभयो कुरा सही उठाउनु भएको हो, किन अब रणनीतिक साझेदार हाम्रो वायु सेवामै ल्याउनु पर्ने स्थिति छ, जसले गर्दाखेरि चाहिँ हामीले निजगढमा चाहिँ उनीहरूलाई अत्यन्तै राम्रो हुने, जसले गर्दा दूरीको उसमा कतारले त्यसलाई हब नै बनाउन खोजिरहेछ निजगढ विमानस्थल, जसले गर्दा पूर्वतिर जानमा पनि 4 घन्टा, पूर्वी युरोपमा पनि 4 घन्टा, नेपालमा उसको हब हुने बित्तिकै अहिले 4वटा मात्रै फ्लाइट छ। त्यसले गर्दा अत्यन्त उत्कृष्ट रूपमा कतार एयरवेज चाहिँ संसारभरि प्रख्यात भए हुनाले उसको व्यवस्थापन र रणनीतिक साझेदारको रूपमा वायु सेवा निगमलाई नै अगाडि लिएर आउने कि भन्ने यी कुराहरू तमाम उठेको छ। र अर्को चिज तपाईँको हाइड्रो पावर लगायत पर्यटन क्षेत्रमा र होटल व्यवसायमा कतारले युरोपियन देशहरूमा चाहिँ धेरै लगानी गरेको देखियो। त्यसले गर्दाखेरि त्यो स्थितिमा पनि संसारका अलि बढी नै खर्च गर्ने पर्यटकहरू, कतारी पर्यटकहरू भएको हुँदाखेरि नेपालमा पनि होटल पर्यटन लगायत क्षेत्रमा चाहिँ एकदमै लगानी गर्नुपर्ने भन्ने यो कुरा पनि आएर हाम्रो उहाँको कतारको राजाले नेपालमा उत्पादन के के हुन सक्छ, यहाँबाट हामीले के आयात गर्न सक्छौँ भन्ने जिज्ञासा सम्माननीय राष्ट्रपतिजीसँग राख्दाखेरि पनि हामीले यो वातावरण छ त्यो भनिसक्यौँ। त्यसले गर्दाखेरि हामी कहाँबाट मात्रै गृह कार्य भएर हुँदैन, उहाँहरू कहाँबाट पनि गृह कार्य हुने स्थितिमा चाहिँ नि यो सन्देश गएको छ।
होइन, जसरी गृह कार्य हुनुपर्थ्यो, जसरी कतारको राजा नेपाल आउनुभयो, त्यो ठुलो उपलब्धि हो।
सुन्नु अब होइन पूजा के अरे
हेर्नुहोस् है, नेपालमा हाई लेभलको भ्रमणहरू हुनुपर्छ होइन, नेपालको विकास समृद्धिमा, टुरिज्म क्षेत्रको प्रगति र उन्नतिमा।
हो त्यो त्यसमा त एकदमै तपाईँले भनेको चिजमा म 100% समर्थन। तपाईँलाई अब अत्यन्त हो
तर नेपालले फाइदा लिनु पर्यो कतारबाट, किन नेपाली कामदारहरूको गन्तव्य त कतार हो नि।
हो हो एकदमै सही कुरा। र तपाईँलाई अर्को कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यो अत्यन्त कतार त्यस्तो ठाउँ जहाँ चाहिँ नि बल्दना भन्ने डेरी उद्योगै उनीहरूले नाकाबन्दीको बेलामा खोल्यो। नाकाबन्दीको बेलामा हामी कहाँ पनि त नाकाबन्दी त भएकै हो। हामीले के उपलब्धि गऱ्यौँ भन्दा तपाईँले भनेको कुरा कति चाहिँ सत्य हुन आउँछ। उसले सारा चाहिँ नि मुस्लिम कन्ट्रीहरूले उसलाई चाहिँ नाकाबन्दी गर्दाखेरि उसले अस्ट्रेलियाबाट गाई ल्याएर पालेर त्यो दुध लगायत चाहिँ नि अरू वस्तुहरूमा आत्मनिर्भर भएर दुधको पाउडर बनाएर संसारभरि युरोपका देशहरूमा उसले निर्यात पनि गर्छ। जुन बल्दना डेरी उद्योग भन्छ अत्यन्त पपुलर पनि छ। हामी त्यस्तो मरुभूमि देशमा गाई ल्याएर फर्म बनाएर त्यसरी एउटा चाहिँ नि डेरी उद्योग लगायत अरू चिजमा आत्मनिर्भर हुन सक्छ भने हामीलाई पनि त बेला बेला नाकाबन्दी भइरहेको उदाहरणहरू छन्। गर्दाखेरि पनि हामी सम्पूर्ण जबकि यत्रो प्रकृतिले दिएको चिजलाई पनि हामीले राम्रोसँग उपयोग गर्न सकिरहेको छैनौँ। हाम्रा खेतीबारीदेखि लिएर सब बाधै छन्।
तर तपाईँलाई थाहा छ, जस्तो नेपालमा उत्पादन भएको चियाको कुरा गर्दाखेरि नेपालले छ नि कुवेतलाई, तपाईँलाई थाहा छ होइन, धेरै राष्ट्रलाई, खाडी मुलुकलाई भन्छु है म, कतारलाई पानी त दिन सक्थ्यो नि हामीले होइन, पानी
त्यसले गर्दा कसै होइन, पानी लगायत हामीले जे पनि गर्न सक्छौँ। मैले भने तरकारी पानी लगायत तपाईँलाई बताउँदाखेरि नेपालले कतारबाट 13 अरब 30 करोडको आयात अस्ति अहिलेसम्म भनौँ, अहिलेसम्म नेपालले आयात 13 अरब 30 करोडको अघिल्लो सालको, अहिले चाहिँ नि र अघिल्लो सालको निर्यात जम्मा 11 करोड कतारमा नेपालको भनिसकेपछि हामी त अत्यन्त मतलब यत्रो स्पेस छ।
होइन। मध्यपूर्वको देश कतारबाट नेपालका छ नि युवाहरूले जसरी त्यहाँ गएर काम गरेर आफ्नो सिप क्षमता देखाएका छन् होइन, तपाईँलाई थाहा छ। श्रम र श्रमिकको विषयमा भने तपाईँहरू मौन रहनु भयो नि
होइन, होइन, तपाईँले एकदमै यो चिज तपाईँको कानमा नपरे मात्रै हो। सम्माननीय राष्ट्रपतिजीले एकदम त्यो कतारको बिमा सम्बन्धी कुरादेखि लिएर कतारमा भएका श्रमिकहरूको अब श्रम यो तलब सम्बन्धी कुराहरूदेखि लिएर यी जानकारीहरू लगायत चाहिँ नि 2022मा जति नेपालीहरूको त्यहाँ देवसान भयो त्यो कुरा सुद्धा पनि कतारको राजासँग कुरा गर्दाखेरि राख्नुभयो। अब भनौँ न कतिसम्म भन्दा विपिन जोशीको कुरा पनि त सम्माननीय राष्ट्रपतिले राम्रोसँग उठाएर, जबकि उहाँबाट प्रतिबद्धता नै आयो कि म त्यसको लागि बस्छु भने
होइन, विषयवस्तु त उठान भयो, तर रिहाईको लागि जति पहल हुनुपर्छ त्यति पहल त भएन विपिन जोशीको बारेमा
त्योभन्दा बढी के हुने? अब आफू गएर त्यो जेलबाट छुटाएर लिएर आउने भन्ने हुँदैन। तपाईँले त्यसरी बुझ्नु पऱ्यो नि ऋषिजी। सरकारले अब यसलाई सम्माननीय राष्ट्रपतिजीले उठाएका कुराहरूलाई नेपाल सरकारले गम्भीरपूर्वक चाहिँ नि यसलाई अगाडि बढाउनु पर्यो। त्यही हो, नेपाल सरकारले गम्भीरपूर्वक
होइन, विपिन जोशीको रिहाई हुनु पऱ्यो क्या, मेरो प्रश्न त्यहाँनिर हो
होइन, एकदम एकदम त्यो त अत्यन्त सम्माननीय राष्ट्रपतिजी अत्यन्त चिन्तित त्यो चिजमा, त्यो चिजमा धेरै लामो कुरा भयो। जबकि हाम्रो कुरा हुने चाहिँ नि थोरै थियो समय, 1 घन्टाभन्दा बढी चाहिँ नि हाम्रो त्यही नै भयो। सम्माननीय राष्ट्रपतिजी हामी छौँ नि साथी, नेपाल सरकार छ साथी, त्यसले गर्दा
होइन। तपाईँ साक्षी हुनुहुन्छ, तपाईँ राष्ट्रपतिको सल्लाहकार हो, मेरो प्रश्न सुन्नुहोस् है। तपाईँले भन्नुहोस्, सबै विषयमा कुराकानी भयो, श्रमिक पठाउने श्रमिक लिने देशका छ नि श्रम ऐन र श्रम बजारमा छ नि माग जसरी छ नि होइन, त्यो अवस्थामा धेरै परिवर्तन भएको छ भनेर तपाईँहरूले भन्नुभएको छैन।
हजुर
तर पनि कतारले नेपालसँग श्रम सम्झौता पुनरावलोकन गर्ने विषयमा चासो देखाएको छैन नि।
होइन, चासो दुईटा चिज छ। हामी प्रिपेयर भएर बस्दाखेरि पनि अझै त्यसलाई परिमार्जित गरेर गर्ने भन्ने, किन भन्दा श्रमिक त हाम्रो धेरै छन् त्यहाँ, त्यसले गर्दा बिमाका कुराहरू छन्, तलबका कुराहरू छन्, त्यसले गर्दा त्यहाँ भएका श्रमिकलाई दिने अरू किसिमका सुविधाहरू कुराहरू छन्, ट्रेनिङ इन्स्टिट्युटहरू यहाँ खोल्ने र जसले गर्दाखेरि त्यहाँको माग अनुसार यहाँबाट श्रमिक जाने कुराहरू छन्। त्यसले गर्दाखेरि ती चिजलाई अझै विस्तृत रूपमा अध्ययन गरेर गर्ने भन्ने कुराहरू चाहिँ नि भएको। त्यो चाहिँ तपाईँहरूको जानकारीमा नआएको हो होइन।
होइन, तपाईँले छ नि श्रमजीवी जनताको बारेमा, श्रमिकको बारेमा, आज हाम्रो देशमा रोजगारी छैन, रोजगारी सिर्जना गर्ने बारेमा, उद्योग धन्दा सञ्चालन गर्ने बारेमा तपाईँले जसरी अन्तर्राष्ट्रिय क्षेत्रलाई आश्वस्त पार्नुपर्छ त्यो पार्न सक्नु भएको छैन।
अब हामीले प्रत्यक्ष
समस्या छ, नभएको होइन, होइन। नेपाल र कतारको सहकार्यको नयाँ अध्याय त सुरु भयो, राम्रो पक्ष हो, तर जति गर्नु पर्थ्यो त्यति भएको छैन।
अब ऋषिजी, अब यसलाई कोट्याउँदै उ गरेर यो पनि भएन ऊ पनि भएन नभन्नुहोस्। तपाईँले के बुझ्नु पर्यो भनेर भन्दाखेरि संसारको चौथो धनी देशको राष्ट्र प्रमुख नेपालमा आउनुको मतलबै त्यहाँको लगानी चाहिँ नि कतारको लगानी नेपालमा चाहिँ नि हुन सक्छ है भन्ने यो ठुलो म्यासेज हो। अहिलेसम्म त्यस्तो भएको छ, जबकि खाडी मुलुकबाट पहिलो। त्यसले गर्दा त्यसरी बुझ्नु पर्यो, धनी राष्ट्रको प्रमुख आएर यसरी छलफल गरेर जानु र केही सम्झौताहरू हुनु र बाँकी सम्झौताहरू केही समयपछि अझै परिमार्जित भएर हुनुमा त्यो यो जस्तो उपलब्धिपूर्ण के हुन सक्छ? यसलाई त हामीले फलोअप गर्नु पर्यो। हाम्रो समस्या के हो भन्दा हामीले फलोअप नै गर्दैनौँ। आयो सिद्धियो, त्यसपछि सरकार परिवर्तन भयो अर्को आउँछ, सरकार परिवर्तन अर्को आउँछ, त्यसले गर्दा त्यो चिजमा गर्नु भएन। कुरो बुझ्यो नि?
होइन, सबै कुरा बुझिन्छ होइन, नबुझ्ने होइन, तर पनि नेपालका कामदारहरूलाई सेवा सुविधा दिलाउन तपाईँले पहल गर्नै पर्छ। कतारका मात्र होइन, खाडी मुलुकका मात्र होइन, धेरै छन् होइन।
होइन, त्यो दायित्व हो, राज्यको दायित्व हो।
विश्व बजारमा नेपाली कामदारहरूको जुन प्रभाव छ नि डाक्टर साहब, त्यसलाई तपाईँले सदुपयोग गर्न सक्नु भएन।
हजुर।
कामदारको बारेमा कोही बोल्दैनन्, देशका नेताहरू मौन छन्, सरकार मौन छ।
होइन, अब ऋषिजी तपाईँले भनेको कुरा कामदारको दायरा कोही बोल्दैनन्, रेमिटेन्स मात्रै खोजिरहेका हुन्छन्, रेमिटेन्स धेरै आउने बित्तिकै दङ्ग पर्छन् भन्नु सही कुरा पनि हो। किन विभिन्न देशमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू गएका छन्, त्यसले गर्दा तिनीहरूको सुविधा र उसको लागि चाहिँ नि हामी सक्षम भएरै अगाडि बढ्नुपर्छ। दूतावासहरू मार्फत जसले गर्दाखेरि अपडेट भइरहनुपर्छ। उनीहरूलाई नै गर्दाखेरि देशको मेरुदण्डको रूपमा रहेको विप्रेषण अहिले त्यसलाई चाहिँ नि त्यसले गर्दा नेपाल चाहिँ नि भनौँ न एक किसिमले अर्थतन्त्रमा अलिकति केही अगाडि गर्न सक्ने स्थितिमा छ। नभए भने त हाम्रो के छ र, न निर्यात छ, न आन्तरिक रूपमा कुनै अर्थतन्त्र अगाडि बढाउन सकिएको छ, न चाहिँ पर्यटन व्यवसाय छ, न ठुल्ठुला उद्योगहरू छन्। त्यसले गर्दाखेरि समस्यै छ। त्यसले गर्दा हामीले सक्दो पठाउनै नपरोस् भन्ने हो।
होइन, समस्या छ, समस्याको समाधान गर्न सकेन।
हेर्नुहोस्, सक्दो नेपालबाट दाजुभाइ दिदीबहिनी विदेश पठाउनै नपरोस्, विदेशी आएर हामी कहाँ काम गरौँ। जसरी कतारमा 2 करोड 60 लाख भन्दा बढी जनसङ्ख्या छ, जसमा कतारी जनसङ्ख्या जम्मा 3,12,000-13 हजार मात्रै छ, अरू सबै विदेशी छन्, एक्सपर्टदेखि लिएर लेबर। हाम्रो पनि त्यस्तै गर्न पाए कति रमाइलो हुन्थ्यो होला। त्यसले गर्दाखेरि हाम्रो त्यो स्थिति भएन। त्यसले गर्दा त्यतातिर आन्तरिक रूपमै अर्थतन्त्र मजबुत बनाउन यहीँ नै व्यापार व्यवसाय गर्ने र रोजगारी गर्ने वातावरण सरकारले चिन्ता गरेर गयो भने चाहिँ नि हुन सक्छ। यो समस्या चाहिँ नि
होइन, हुनसक्छ। तपाईँको प्रश्नको छ नि, साँच्चीकै भने हाम्रो देशमा चाहिँ प्रश्नहरू त गर्छन्, तपाईँहरू पनि प्रश्न गरिरहनु भएको छैन, हुनसक्छ भनिरहनु भएको छ क्या। तर प्रश्नको जवाब दिने नेतृत्वकर्ताहरू छ नि, जहिले पनि असफल भइराखेका छन्।
यो चाहिँ तपाईँले बडो चिन्ताजनक कुरा गर्नु भएको छ। यो हामी पनि चिन्तित छौँ, किन यस्तो भइरहेछ, त्यस्तो हुनै नपर्ने, किन यस्तो भइरहेछ भन्नेमा हामी पनि चिन्तित छौँ। अत्यन्त सही कुरा ऋषिजी, तपाईँले बेला बेलामा बडो सही कुरा गर्नुहुन्छ, भन्नु न अरू।
अब लगानी सम्मेलन हुँदैछ, यसका चुनौती सम्भावना
हजुर।
र साँच्चीकै लगानीकर्ताहरू नेपालमा आएर लगानी गर्ने वातावरण छ?
यो हेर्नु, योभन्दा अगाडि दुईटा लगानी सम्मेलन भयो। अब 14 खरब भन्दा बढीको चाहिँ प्रतिबद्धता पनि देखियो, तर पैसा आएन। नआउने सन्दर्भ चाहिँ नेपालमा लगानीको वातावरण र लगानी सम्मेलन वातावरण भइदिएर राम्रो भइदिएको भए त्यो त गर्नै पर्दैन थियो नि। भारतै छ नि खुला बोर्डर भएको ठाउँ, जहाँ चाहिँ बिपा नै भएको छ, बिपा नै हाम्रो चाहिँ नि भएको सन्धि भएको र त्यहाँबाटै प्रशस्त रूपमा आइरहेको हुन्थ्यो, यहाँ गर्नुपर्ने स्थिति हुँदैन थियो। यत्रो तामझामका साथ एउटा उत्सवको रूपमा हामीले योभन्दा अगाडि पनि दुईटा गऱ्यौँ, केही उपलब्धि भएन, जसले गर्दा केही समय अगाडि धेरै पनि, जसले गर्दा त्यसको चाहिँ एउटा म्यासेज नेपालमा भन्दा दुईतिर ठुला ठुला छिमेकी राष्ट्र भएको अत्यन्त प्रभावशाली र विकासशील, जसले गर्दाखेरि अर्थतन्त्र चाहिँ दिन दुई गुणा रात गुणा रात चार गुणा बढिरहेको देश भारत चीन भएको ठाउँमा हामीले लगानी सम्मेलनलाई विशेष ध्यान दिएको कारण कि यहाँ पनि ठाउँ छ, यता पनि आएर तिमीहरूले बजार विस्तारको लागि भारत र चीन जस्ता ठुला देश छन् आऊ भनेर भन्न खोजेको हो।
होइन, आऊ भनेर मात्र भएन, वातावरण बनाउनु पर्यो, ऐन कानुनहरू सच्याउनु पर्यो, अध्यादेश ल्याएर मात्रै समस्या समाधान हुँदैन।
त्यसको लागि बाटो होइन अहिले होइन, त्यसमा त तपाईँसँग म एकदम 100% सहमत। अहिले सरकारले करिब 9वटा अध्यादेश मार्फत चाहिँ नि कानुन के अरे लगानी सम्मेलनको लागि लिएर आउँदैछ। अब तीमा तपाईँको अब 52वटा मुलुक लगानी सम्मेलन 52वटा मुलुकका करिब 650जना लगानीकर्ताहरू आउने र 148 परियोजनाहरू चाहिँ नि राख्ने भन्ने कुराहरू छ। अब यो चिज कतिसम्म हामीले यसलाई एट्र्याक्सन गर्न सक्छौँ भन्ने चाहिँ नि महत्त्वपूर्ण कुरा हो। किन भन्दा लगानी सम्मेलन गरेर उयो हामी आफै जम्मा भएर दुई योभन्दा अगाडिको लगानी सम्मेलनमा हल्ला हामी आफै गऱ्यौँ, हामी आफै जम्मा भयौँ, सिद्ध्यायौँ र आफै सफल बनौँ। त्यसले गर्दा त्यो चिज नहोस् अहिले, जसले गर्दाखेरि सरकारले चाहिँ नि यो अध्यादेश मार्फत चाहिँ नि जुन लिएर आउँदैछ, जसले महत्त्वपूर्ण कामहरू चाहिँ लगानी आकर्षण गर्न गर्छ भन्ने मैले चाहिँ नि अनुमान गरेको छु। त्यही हो।
होइन, धेरै लगानी सम्मेलन भयो, यो तेस्रो हो। लगानीकर्ताहरू आउँछन्, उत्साहित भएर फर्किन्छन्, तर लगानी बढ्दैन।
होइन, योभन्दा अगाडि दुईटा भयो, उत्साहित भएर पऱ्यो, लगानी बढ्दैन। तपाईँले त्यसमा त कति एकदमै सही कुरा, 100% सही हो तपाईँले भनेको कुरा, एकदम त्यो नहोस् अहिले, त्यही हो।
Thank you so much समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
Thank you so much.
धन्यवाद।